So hey guys, good morning everyone. ल चाउरी पनि आएको छ है चाहिँ।
भन मैले कपाल मिलाउँछु।
केही हुँदैन तिमी ल खतरा हिरो देखिरहेछ हौ।
ल गुड मर्निङ है,
Good morning from Kathmandu.
good morning from Kathmandu,
उजी हिजो सिधै कहाँबाट आयो तिमी?
सिधै all the way from Kalaiya.
Kalaiya अनि टु सिधै
If you don't know, now you know.
Packing भयो होइन? ल जाउँ न त, यहाँ उसको पनि प्याकिङ हुँदैछ। अब हामी कफी खान जान्छौँ है।
हाम्रो अस्ट्रेलिया जाने ह्यान्डसम चाहिँ यता हुनुहुन्छ। Hello handsome, handsome हो, यत्तिको चाहिन्छ क्या, यत्तिको चाहिन्छ है तपाईँ।
पागल भयो क्या।
ब्याक टु ब्याक हामीले तिनवटा अमेरिकामा हानेपछि मैले दुइटा, मैले डबल, उसले डबल, अनि उसले सिङ्गल हानेपछि अनि हामी यहाँबाट कोल्याप्स।
यतिको चाहिन्छ पर भए पनि यहाँ त।
सो हामी चाहिँ अब चेकआउट गर्दैछौँ है, रुमबाट निस्क्यौँ। Hey guys, good morning and once again welcome back to my another vlog है। हामी चाहिँ बाइक लिएर आयो तलबाट, अनि केटाहरू सब रेडी छ, हाम्रो लगेज रेडी छ। अहिले चाहिँ अब हामी एयरपोर्ट जान लाग्यो सिधै। 9 बजे निस्किने भनेको थियो, 10 बजिसक्यो। अनि छिलेहरू चाहिँ गइसक्यो, छिलेको निनी अनि छिलेको मामु चाहिँ इनड्राइभ गरेर जानुभयो। जाम यस्तो छ अब झन् अलि छिटो निस्किने भनेको थियो, त्यही भएर अब अलिक अलिकति ढिला हुन्छ। हो यही होला हाम्रो छिले ब्रो चढेको ट्याक्सी चाहिँ। अनि केही होइन, अब रमाइलो गऱ्यो केटाले जे होस् यत्रो दिन होइन, जस धेरै समयको लागि त आएको थिएन, आफ्टर लङ टाइम दसैँ तिहार मनाएर जाँदैछ। अब एउटा विदेश बसिरहेको मान्छेलाई त्योभन्दा ठुलो कुरा के चाहिन्छ र अरू है। 200 मिटरको डिस्टेन्समै 3 ठाउँमा जाममा परिसक्यो यार। छिलेले प्लेन नै मिस गर्ला नि अहिले यो जामले गरेर। आज क्लास लिन जानुपर्छ गाइज, अब छिलेलाई अब त्यहाँ पुऱ्याएर होइन, त्यसपछि क्लास जानुपर्छ। 1 घन्टा क्लास हुन्छ अरे है, के के हुन्छ अब म भन्छु नि। 1 घन्टाको दरै क्लास भनेपछि त होइन लिनु पर्यो। क्लास नगएको धेरै भएको थियो, क्लास अब यता पुलिस चौकीमा क्लास लिन पाउँदा चाहिँ अब त्यसलाई पनि अवसर मान्नुपर्छ एउटा है। धेरै लामो जामपछि हामी बल्ल पशुपति मन्दिरनिर आइपुग्यौँ। छिलेहरू चाहिँ पछाडि छ कि अब अगाडि गयो कुनै थाहा भएन, बट पछाडि जामतिर होला यार, लास्ट जाम हेर हजुर। हुन त सधैँ यस्तै जाम होला होइन, अब हामी हेटौँडा बस्ने ल, अब जुन बेला होइन त्यही बेला जाम त हो नि। अहिले 10:46 भएछ यार, त्यहीँबाट यहीँ आउनलाई 46 मिनट लागिसक्यो। 10 बजी हिँडेको हामी। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा स्वागत छ। फाइनली पार्किङ भेट्यो है। शुल्क लाग्नेवाला हो कि शुल्क लाग्नेवाला हो फेरि? ए आशिका तामाङको ख्वाब भएन है यार गाइज। आशिका तामाङले तहल्का मचाएको थियो त, स्टिल शुल्क यहाँनिर लिइरहेछ भनेपछि आशिका तामाङको ख्वाब भएन है। हे रोकिदिन्छु म त।
फोटो भ्लग बनाऊ।
ओ यहाँ फोटो हुँदैछ अब चाहिँ।
यो आँसु पनि झार्छन् क्या।
रोइदियो रोइदियो दाइ जान लाग्यो, रोइदियो यार।
ल बाई बाई।
ल ब्रो राम्रोसँग जाऊ ल, पुगेपछि फोन गर।
है अर्कोचोटि भेटौँ न।
नेक्स्ट टाइम कहाँ जाने रे?
एभरेस्ट।
एभरेस्ट बेस क्याम्प गइदिने हो नि त।
नेक्स्ट टाइमसम्म हामीलाई स्पोन्सर गर्दै गरिसो, हामी जाँदै गर्छौँ। अहिले के भने हुन्छ न, अर्कोचोटि छेले आउँदा म ठुलो कन्टेन्ट क्रिएटर भएर म हिमालतिर गएको अरे कि।
ल ब्रो राम्रोसँग जाऊ।
हामी सँगसँगै जाने, किन रुइरहेको छु यतिखेर? अझ योपालि त कम होला। ल बाई।
Inches later.
So guys, भर्खरै छिलेलाई छोड्यो होइन, त्यो भित्र पनि छिर्यो। अनि अन्टी र निनीलाई पनि हामीले ट्याक्सी चढाएर भक्तपुर पठाइदिएँ। अन्टी चाहिँ भक्तपुर बस्नुहुन्छ होइन। अनि अब म र गोथे चाहिँ हेटौँडाको लागि निस्किन लागेको। बट फर्स्ट हजुरलाई भनेको थिएँ नि मैले मेरो क्लास बाँकी छ भनेर, त्यहाँ त जानु पऱ्यो 1 घन्टाको पुलिसको क्लास लिन त होइन। रुल्स अब तोडेपछि त भोग्नु पनि पऱ्यो नि त। सो अब हामी सातो बाटो जाँदैछौँ, सातो बाटो त्यहाँ पुलिस चौकी। अनि त्यहाँ कति बेर लाग्छ, अब के के हुन्छ म भन्छु। So bye bye airport, see you again है। फाइनली सातो बाटो पुलिस स्टेसन आइपुग्यो है। यहीँ राखिदिएँ मैले त। ल अब हामी भित्र क्लासको दृश्य अवलोकन गरेर हामी हाम्रो यात्रा हेटौँडाको लागि निस्कन्छौँ है।
ब्याक टु ब्याक हेटौँडा चल्दैन अन्त यहाँबाट क्लास लिएर।
क्लास लिगौँ न सुरुमा। सो यही हो चिट काटेको हिजो है। अनि अहिले चाहिँ हामी पुलिस स्टेसनभित्र गएर अनि फाइन पनि तिर्यौँ है। यसबाट मिल्दो रहेछ, अनलाइन पेमेन्ट गर्दा सजिलो हो। अनि अहिले चाहिँ हामी अब यहाँ कफी खान आएको छौँ, किनकि 12:15बाट सुरु हो अरे होइन। अनि अहिले चाहिँ जम्मा 12 पनि बजेको छैन कि 5 मिनट बाँकी छ नि त। अनि त्यही भएर एकछिन कफी सफी खान्छौँ। अनि त्यहाँ क्लास सकिने बित्तिकै हामी हेटौँडाको लागि निस्किन्छौँ होला। अनि यहाँ हामी चाहिँ अब एउटा ठिङ्गन हुँदै जान्छौँ, गढीको बाटो कस्तो छ हेरौँ है। त्यो बाटो पनि म अहिलेसम्म एकचोटि मात्रै हिँडेको छ कि त्यो बाटो चाहिँ।
2,000 years later.
So after attending 1 hour class है, finally I got my bill book back. So अब हामी हेटौँडाको तर्फ लाग्छौँ है। So yeah, we are ready to go. So okay, bill book पाएको थियो होइन, बिल बुकलाई यसकै ठाउँमा राखिदिउँ, मैले चाहिँ यहाँ राख्छु कि। सो अब हामी हेटौँडाको लागि निस्किँदैछौँ है। अनि हामी चाहिँ यता ठिङ्गनपट्टिबाट जानु लागेको। अनि त्यो बाटो चाहिँ मैले अहिलेसम्म एकचोटि मात्रै युज गरेको छु है, त्यो पनि 2 वर्ष अगाडितिर गरेको हो। अब अहिलेको रोड कन्डिसनहरू के के छ है थाहा छैन। सो आज हेरौँ कस्तो छ कन्डिसन है, किनभने उताबाट आउँदाखेरि यता फाखेलपट्टि अनि यता के अरे सिस्नेरीपट्टिको बाटो एकदम खतम छ के, बाटोहरू एकदमै खतम भएकोले गर्दा चाहिँ चलाउनु एकदम गाह्रो हुन्छ। 1 घन्टा लगाएर बिल बुक छुट्याउनुको सट्टा चाहिँ है, it's better to follow rules and regulation, traffic rules and रेगुलेसनहरू चाहिँ कृपया पालना गर्नु होला सबैले। त्यही नै हो, क्लासभित्र बुझाउने पनि त्यही नै हो। कतिपय कुराहरू हामीलाई थाहा छ होइन, but still we ignore those अब थाहा भएको कुराहरू है। सो एकदमै लामो क्लास छ, आधी घन्टा क्लास। अब हामीलाई भर्चुअल्ली अगाडि केही देखाएर गराउनुहुन्छ, अनि 10-15 मिनट एकजना ट्राफिक सर आउनुहुन्छ, अनि उहाँले फेरि भन्नुहुन्छ है, बुझाउनुहुन्छ। सो त्यही नै हो guys, follow rules and regulation है। के हाम्रो अब गन्तव्य भनेको हेटौँडा हो है। खाना खाएको छैनौँ हामीले, अहिले 2 बजिसक्यो, किनभने बिहान अब छिलेर पुऱ्याउनु जाँदा यताउता गर्दै एयरपोर्ट गइयो होइन। कफी बाहेक हामीले केही पनि खाएको छैनौँ दुवैजनाले। अहिले क्लासमा त लास्टै भोक लागेको हो नि, त्यो क्लास एटेन्ड गर्दाखेरि त भोक पनि लागेको, निद्रा पनि लागेको होइन। के गर्नु अब, सुत्न पनि दिनु हुँदैन फेरि उनीहरूले, हेर्नु गाह्रो छ। त्यही भएर ट्राफिक नियम पालना गर्नुहोस् भन्ने कुरा मात्रै हो उनीहरूको लास्टमा। सो यो झ्यालीपाटी भन्ने ठाउँमा आइपुग्यो होइन, यताबाट चाहिँ लाग्नु पर्दो रहेछ हेटौँडा जाने बाटो भनेर। अब यहाँबाट चाहिँ 86 किलोमिटर देखाएको छ। अब let's go है। अब हाम्रो नेक्स्ट स्टप भनेको अब एकैचोटि ठिङ्गनमा हुन्छ होला। बाटो त राम्रो छ यार, फाखेलको बाटो आएको लगभग यो फर्पिन नउन्जेलसम्म त ध्वस्तै हो क्या बाटो। अनि हिलो छ कुनै ठाउँमा होइन, बाढी गएको नि त अब। अनि अस्ति त यो सबै यो एउटा सुमोले छ्यापिदियो हो क्या, यो हिलो छ नि, यो सब हिलो भएको नि।
जुत्ता सुत्ता सबै हिलो बनाइदिएको थियो त्यो सुमोले। अब उसको पनि गल्ती होइन होइन, अब त्यस्तै छ कि बाटै त्यस्तै त्यस्तै छ, त्यही भएर मलाई त्यो बाटो जानै मन छैन क्या। सो यो बाटो कस्तो रहेछ भन्ने कुराले अनि हामीले चाहिँ यो त्यही हेर्नुको लागि भए पनि होइन, हामी दुईजनाले चाहिँ यो बाटो जाने डिसाइड गऱ्यौँ। अनि अहिले कति बज्यो, 2:17 भएछ। अनि छिले पनि उड्यो रे अघि नै, 1 बजे फ्लाइट थियो नि त। अब मासतिर आकाशतिर होला कतातिर पुग्यो होला त्यो। अनि अब त्यही हो, अब हामी पनि आरामले जान्छौँ। गोथेकोमा चाहिँ पेट्रोल हाल्नुपर्छ भन्थ्यो, त्यो चाहिँ पेट्रोल हाल्नु गयो। मेरोमा 4 लाइन छ होइन, पुग्छ, म आरामले पुऱ्याउँछु। यसमा पुग्छ, हेटौँडा कट्छ होइन। अनि म उतै गएर हाल्छु कि म अलिकति अगाडि हुन्छु है। गोथे त्यहाँ निस्किँदैछ, पेट्रोल हाल्दैछ होइन। म एकचोटि हामी गोप्रोको ब्याट्री सकियो, अर्को ब्याट्री चेन्ज गर्छु कि। सो के क्यामेराको ब्याट्री पनि चेन्ज गरियो। अब कन्टिन्यू गर्छौँ आफ्नो यात्रा हेटौँडा। चेकिङ भइरहेछ, चेकिङ गर्नु भइरहेको रहेछ। त्यहाँ मोडिफाइड एउटा एफजेड बाइक समातिसकेछ। सो मोडिफाइड नगर्नु होला है, किन मोडिफाइड गर्नु हो र भनेको, जस्तो छ त्यस्तै चलाउने हो नि। राम्रै बनाएर दिएको होला त कम्पनीले पनि। ओहो, ल्यान्डस्लाइडेड एरिया, चिसो यार यता त शीतल भइरह त्यो त के हो। ओहो, यहाँ त पुरै बिजोग भएर रहेछ त हो, अस्ति पानी परेको बेलामा त। यता तर कति डाँडाबाट के के आएको के हो, उतापट्टिबाट पनि यस्तै छ बाटोहरू, बाटो सब गएको रहेछ नि त, पुरै डरलाग्दो भएको रहेछ यार। हेर्नु त सब ठाउँ पहिरो गएको के यता त, हेर्नु न ल, डाँडाबाट सबै पहिरो झरेको के, उहाँ माथिबाट नन स्टप छ क्या तलसम्म नै, बिजोग भएर रहेछ यार यता पनि यार। जे होस् यस्तो छ बाटो कन्डिसन चाहिँ है। अनि पानी सानी परेको छ, यताउताको परेको बेलामा चाहिँ अलिकति बाटोको उस गरेर चाहिँ आउनु होला। यो बाटोहरूमा चाहिँ अलि उति हुने बाटो रहेछ यो चाहिँ। उता पनि हेर्नु न ल सेट, पहिलामा त क्या सही ठाउँ थियो हो यो। हेर्नु त यहाँनिर सबै बिजोग भएर रहेछ नि त्यहाँ त। यहाँको घर हेर्नु, यहाँ के हो यो, पुरै गएन त। अब यहाँबाट चाहिँ राइट लाग्नुपर्छ हामी है, सिधै गयो भने लेले रे, यो ठाउँ याद गर्नु होला, यहाँबाट राइट लाग्नुपर्छ हेटौँडाको लागि, सिधै गयो भने चाहिँ लेले। हेर्नु त यहाँ पनि सब गएको रहेछ क्या बाटै, हेर्नु त ल। ओहो, यहाँ त धेरै नोक्सान भएको रहेछ त, क्षति भएको रहेछ यार यता त। यहाँ लेफ्ट लाग्नु पर्दो रहेछ है। हेर्नु त यहाँ सब बारी गएको, धन बारीहरू त्यस्तो केही भएन। वे टु हेटौँडा लेखाएको रहेछ यता पनि। जे होस् अहिले चाहिँ बोर्डमा लेखिदिएको रहेछ वे टु हेटौँडाहरू भनेर होइन। पहिला लेखेकै थिएन कि कहाँ आयो कहाँ आयो भन्ने कुरा जस्तो हुन्थ्यो कि। अब के किनकि यो गाडी, यो बाटोमा धेरै गाडी पनि चल्दैन नि त। अब अहिले चाहिँ थाहा छैन है, अहिले चाहिँ अलिक चल्छ होला। अनि बट पहिला त चल्दै चल्दैन थियो, अनि त्यही भएर थाहा नै नहुने के। यहाँ पनि गाह्रो रहेछ है। यतातिर चाहिँ बाटै खाइदिएको रहेछ, हेर्नु न यहाँ पनि बाटो छैन है। तल अझ उस छ फेरि, क्रसर छ फेरि। ओ my God, यो भैँसे खोला भन्ने ठाउँ रहेछ होइन। यहाँ पनि बिजोग आएको रहेछ नि त, यो बाटो त पुरै सबै गएको छ यता त झन्। यो बाटो त्यही भएर बन्द भएको रहेछ है। ल मैले कभर गरेको 10%मा होइन, बाटो राम्रो त छ अहिलेसम्म होइन, बट 10%मा 7 to 8% एरियामा ल्यान्डस्लाइड गएको रहेछ कि त्यतिखेर के। मुच्चस यता फर्केर रणवीर कपुर जहाँ पाइँदै उठेर मुत्या बिहारीहरू इन्डियनहरू तिमीहरूलाई अलि मुत्ने स्टाइल हुन्छ नि त यार, गाडीहरू आइरहेको हुन्छ त्यति पनि फर्केर मुत्छ त। ओहो यहाँ पनि गाह्रो छ त बाटो, हेर्नु त पहिरो पुरै गएको छ तलसम्म। तर यो बाटोमा त्यति साह्रो त्योहरू छैन के, ग्यारेजहरू होइन, केही गरेर बाइक गाडी केही गरेर बिग्रिहाल्यो भने पनि तुरुन्त त्यो सर्भिस लिने ठाउँै छैन क्या।
ओहो, यो एरिया त के हो, तिलिचोको ल्यान्डस्लाइडेड एरिया जस्तै छ त। तर यहाँ नि बिजोग रहेछ यार, तल खस्यो भने त कहाँ तल पुग्छ यार, सिधै कहाँ हो कहाँ हो। लास्ट धुलो उडायो यार। यताको बाटो राम्रो राम्रो छ भनेर आएको, झन् नराम्रो पो छ कि क्या हो। थोरै मात्र भए त केही फरक परेन, अलिअलि त जहाँ पनि बिग्रिहाल्छ होइन, नेपालको बाटो त हो। यस्तो राम्रो बाटो थियो है, सबै बाढीले बिजोग गर्दैछ यो बाटोलाई पनि। छपेली भन्ने ठाउँ 6 किलोमिटर रे है, झाँक्री डाँडा रे है। कस्तो कस्तो नाम हो यतापट्टि त, झाँक्री डाँडा रे, तिनपाने रे, अनौठो अनौठो नाम छ यार ठाउँको नाम पनि। ओ my God, के को जाम हो त्यो तल, पुरै लाइन छ, गाडी छ त्यहाँ, त्यहाँदेखि त्यहाँसम्म गाडी छ हेर्नु त। उता तल खतरा जाम छ त्यहाँ हो।
सौरभ दाइले फसायो के।
त्यहाँ चाउरेले फसायो, चाउरे राम्रो बाटो छ भनेर बोलाएको यार। कुनै कुनै ठाउँमा चाहिँ राम्रो छ, नत्र बिजोग छ त हो बाटो त झन्। भोक लागिसक्यो, ठिङ्गन पुग्न पाएको भए हुन्थ्यो, जाममा नपर्दै हुन्थ्यो। यतातिर चाहिँ केही खाएको छैन हौ हिजो बेलुका खाना खाएदेखि, त्यही कफीको भरमा बाँचिरहेछौँ। ओहो, यहाँ के भइरहेछ फेरि यता चाहिँ? बाटो बनाइरह कि पहिरो हटाइरह कि पहिरो गएको थियो क्या यहाँनिर? पहिरो गएको रहेछ क्या यार। हैट, उतैको बाटो ठिक थियो यार, एकछिन त थियो नि यार अफरोड। मनाङ मुस्ताङ गएको जस्तै बाटो छ त यार। हामी चाहिँ काल्चे भन्ने ठाउँ आइपुग्यो होइन। अनि लगभग लगभग कति 4-5 किलोमिटर भयो हामीले अफरोड नभेटेको चाहिँ है। कुनै कुनै ठाउँमा अलिअलि त अफरोड भइहाल्छ होइन। जे जस्तो अलिक अघि नै माथि जस्तो बिग्रेको बाटो चाहिँ भेटेको छैन। अनि अहिले चाहिँ राम्रै बाटो आइरहेछ, अलि मजा आइरहेछ अहिले चलाउनु चाहिँ। हेरौँ कस्तो छ बाटो अझै अगाडि होइन। काल्चे भन्ने ठाउँ रहेछ यो चाहिँ, यस खाजासाजा खान पनि ठिक्क हुने ठाउँ रहेछ यार यो है। अब हामी चाहिँ फेरि उतै गएर खाने भन्ने सोचिसकेका छौँ। ए अलिकति बिग्रिएको छ जस्तो बाटो, नत्र अहिले चाहिँ अलि राम्रो बाटो आउनु थालेछ है। पहिला सबै राम्रो थियो अरे बाटो, एकचोटि मात्रै ट्राभल गरेको छु मैले, तर अलि सुनसान भएर मात्रै म यो बाटो ट्राभल गर्दिनँ थिएँ कि। चाउरेले पनि, चाउरे भनेको चाहिँ हाम्रो साउरे हो, सौरभको चाहिँ कुरा अनुसार चाहिँ राम्रो छ बाटो भन्ने कुराले हामीले आएको। तर अहिलेको सुरुवातको बाटोहरू चाहिँ एकदम नराम्रो थियो, अनि अहिले चाहिँ अब अलि राम्रो बाटो आउनु थाल्यो है। हेरौँ कस्तो छ अगाडि बाटोहरू। तामासानी रे अब, ए तामाखानी हो क्या रे, तामाखानी भन्ने ठाउँ रे। कस्तो कस्तो नाम हो ठाउँको नाम पनि। सो गाइज, हामी चाहिँ अहिले बागुवा भन्ने ठाउँ कटिसक्यौँ, त्यहाँबाट पनि 2-3 किलोमिटर पर आइसक्यौँ। अनि अब चाहिँ हामी यो कुन खोला हो यार यो, अब थाहा भएन यो कुन खोला भन्छ यसलाई होइन। यहाँ ठुलो पुल आउँथ्यो एउटा, अनि त्यो पुल छैन जस्तो फिल भइरहेछ मलाई। ओहो ल, यहीँको हो क्या अरे गएको चाहिँ है। ऊ हो त रहेछ त। यहाँबाट त्यहाँ माथिबाट सिधै जान मिल्थ्यो मलाई याद भएअनुसार चाहिँ। त्यहाँ के अलिकति स्ल्याब देख्नु भइरहेको छ कि छैन होइन, रुक्नु ल म देखाउँछु। यता पुरै बाटो आएर बाढी आएर रहेछ कि, ऊ यहाँबाट सिधै थियो होइन, अनि उताबाट माथि आएर यस्तो निक्लिन्थ्यो कि। कस्तो राम्रो रोड थियो कि यहाँनिर, पिच होइन पुरै। त्यतिखेर मलाई दामी लागेको थियो कि ठाउँ। हेर्नु त कत्रो बाढी आएको थियो होला हौ। आम्मामामामा। है कस्तो धुलो उडा हौ। बिस्तारै जान सकिन्छ त हौ, बिस्तारै जान दिउँ यार त्यो गाडीहरूको पछि पछि लाग्नुभन्दा। म गोथेकै पछि लाग्दिनँ, गाडीको त के पछि लाग्नु। जाउँ जाउँ जाउँ, अब चाहिँ जाउँ है। रोयल इनफिल्ड मलाई धोका नदे, यति त पार गरिहाल्छ नि। अफरोड हिँड्न एडिबी चाहिँदैन के कुनै कुनै ठाउँमा भनेको भाँसिन्छ कि क्या हो। ए भाँसेन भाँसेन, गयो गयो। हेर्नु त उभिएर देखाउँछु है म अलिकति।
फुल के पुरै गएको के हरिबिजोग छ यार बाटोहरू त यार, हेर्नु त। यहाँ लट्रम्बेश्वर जाने हो बाटो हो है यो चाहिँ। यहाँ राइट लाइन माथि जानुपर्छ, लट्रम्बेश्वर जाने बाटो हो यो चाहिँ। भन्छ ठिङ्गन आइपुग्न आइपुग्न लाग्यो है अब। यस फाइनल्ली ठिङ्गन आइपुग्न आइपुग्न लाग्यो। And it's 3:52। ओहो मुस्ताङमा केटाहरू ग्याङ ब्याङ मुस्ताङमा भने जस्तो भयो नि त। गाडी अड्किन्छ कि क्या हो? गयो गयो गयो। हेर्नु त यस्तो छ कि बाटोको हालत यहाँनिर। चाउरे साला मुस्ताङ आएको फिल भएर मलाई मनाङतिर गएको जस्तो फिल भयो। मनाङमा यस्तो राम्रो गाह्रो बाटो लागेको थिएन हो मलाई। बिस्तारै बिस्तारै चट्टै भन्दा तलतिर पुग्छ फेरि। ओहो हरिबिजोग छ यार बाटो यार। त फेरि कहाँ पुगेँ म चाहिँ बाहिरतिर, आउट अफ ट्र्याक नहो न। फाइनली ठिङ्गन 7 किलोमिटर रे। ठिङ्गन आइपुग्यो, भर्खरै ठिङ्गन आइपुगेको।
अब चाहिँ धुनै पर्ने भयो।
यस्तो भयो हालत है फेरि पनि।
सौरभ दाई, if you are watching this, I hate you. कसम यार, उताको बाटो यस्तो त थिएन नि यो लेभलको।
अब एकछिन अब यहाँ बस्छौँ हामी है, केही खान्छौँ, लास्ट भोक लागिरह। सो केही बेरको विश्रामपछि चाहिँ खाजासाजा खायौँ। बाइकको यस्तो हालत छ है। अब चाहिँ हेटौँडा गएर मजाले धुनुपर्छ है। 4 बजेर 46 मिनट गयो। And right now we are in Thingan. अब चाहिँ ठिङ्गन क्रस गर्छौँ। अब हेटौँडा कतिखेर पुग्छ थाहा छैन। योभन्दा उता चाहिँ राम्रै बाटो छ जस्तो लाग्छ मलाई चाहिँ है। खोर भन्ज्याङ भन्ने ठाउँ आइपुग्यो। अनि लट्रम्बेश्वर अर्को बाटो चाहिँ यो पनि जान मिल्छ, यहाँबाट पनि जान मिल्छ है। यो पनि बाटो हो, लट्रम्बेश्वर जाने बाटो हो होइन। उतापट्टिबाट आउँदा चाहिँ उताबाट गएको राम्रो, अब यता हेटौँडापट्टिबाट आउनुहुन्छ भने चाहिँ यतापट्टिबाट गएको राम्रो है। हामी चाहिँ यतापट्टिबाट गएको थियौँ। सो यो बाटो चाहिँ ठ्याक्कै कहाँ हो भने एउटा के हो फ्याक्ट्री छ नि यो चाइनिजको, त्योभन्दा अगाडिपट्टि यतापट्टिको बाटो थियो नि, पुरै बिग्रेको बाटो थियो कि पहिला चाहिँ होइन। अनि अहिले चाहिँ यहाँ स्ल्याब हाल्दैछ, राम्रो बनाइरहेछ बाटो यहाँ चाहिँ। जे होस् भने नि मैले ठिङ्गनबाट यता चाहिँ राम्रो छ बाटो है, जे होस् राम्रो बनाएछ यार बाटो योपालि। यताको बाटो चाहिँ कस्तो धुलो उठ्थ्यो नत्र यहाँ त आम्मामामा, बाटोभरिमा नराम्रो बाटो भने यही थियो कि पहिला। ल अहिले हेर्नु त उता कति बिजोग भएको छ। हो मैले भनेको यही फ्याक्ट्री हो कि, उयो माथिको फ्याक्ट्री हो कि। अहिले चलाउनु मजा आइरहेको अहिले त मलाई त बाइक। अब एक घन्टाभित्रमा पुग्छौँ कि हामी हेटौँडा। अँध्यारो अँध्यारो हुन थाल्यो अब चाहिँ। हो हेर्नु न, सिमेन्टको होला यो है, सायद सिमेन्टको उद्योग होला सायद। लेन डाँडा भन्ने रहेछ यो चाहिँ, यो ठाउँको नाम चाहिँ लेन डाँडा भन्ने रहेछ। सो जितपुर आइपुग्यो। अनि अहिले चाहिँ 5:20 भयो। अब यहाँबाट धेरै छैन, 20 किलोमिटर जति होला है। के मकवानपुर गढी। ओ यहाँ नयाँ होटल खोलेर रहेछ यार, दामी छ त। सो यहाँबाट अब 10 मिनट हो बजार पुग्नलाई। ऐतिहासिक मकवानपुर गढी दरबार है, आउनु होला, यो ठाउँ राम्रो छ घुम्नलाई है, पिकनिक गर्नलाई होइन, साथीभाइ फ्यामिलीसँग यसो टाइम स्पेन्ड गर्नलाई राम्रो ठाउँ छ यो। Okay, we are back to our home town. Once again, keep watching this vlog till the end है।
गाइज, म चाहिँ भर्खरै घर आइपुग्यो है। अनि अहिले चाहिँ ठ्याक्कै 6 बज्यो। ठिकै भयो राइड है। अलि बाटो नराम्रो थियो ठिङ्गनभन्दा उता चाहिँ होइन। सो या आजलाई यति नै। See you all in next vlog.